आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
एक दिन तपाईले पूर्ण रूपमा बुझ्नुहुनेछ। जय मसीह। आज शुक्रबार जनवरी 9 तारिक पुष 25 गते। आजको बाइबली खण्ड पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 12 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेलाचाहिँ पूरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। आफ्ना अनुभवहरू बाँड्दै संसारभर यात्रा गर्ने क्रममा कोरी टेन बुम प्राय टाउको निहुराएर बोल्ने गर्थिन्। तिनी टिपोटहरू पढिरहेकी जस्ती देखिन्थिन्, तर वास्तवमा तिनले सियोको टुप्पोबाट तयार पारेका कलात्मक डिजाइनमा बुटा भरिरहेकी थिइन्। जब तिनले नात्सीहरूबाट आफूले भोगेका अत्याचारहरूको कथा सुनाई सक्थिन्, तिनले चलाइरहेको सियोको काम देखाउँथिन्। तिनले पहिले पछाडिको भाग देखाउँथिन्, जुन कुनै स्पष्ट ढाँचाबिना रंगीन धागाहरूको उनिएको गुच्छा मात्र हुन्थ्यो। त्यसपछि तिनले भन्ने गर्थिन्, हामी हाम्रो जीवनलाई यसरी हेर्छौं, कहिलेकाहीँ यसको कुनै अर्थ हुँदैन। त्यसपछि तिनले त्यो बुटाको सुल्टो भाग देखाउँथिन् र भन्ने गर्थिन्, परमेश्वरले तपाईको जीवनलाई यसरी हेर्नुहुन्छ, अनि एक दिन हामीले पनि उहाँले जसरी यसलाई हेर्ने सौभाग्य पाउनेछौँ। त्यसपछि तिनले ग्रान्ट गोल्फ्याक्स टुलर नामका धर्मसेवकद्वारा लेखिएको यो कवितासँगै आफ्नो मन्तव्य समाप्त गर्थिन्। मेरो जीवन मेरो प्रभु र म बीचको बुनाई मात्र हो। मैले रंगहरू छनोट गर्न पाउँदिनँ। उहाँ स्थिर रूपमा काम गर्नुहुन्छ। अक्सर उहाँले दुःख बुन्नुहुन्छ अनि म चाहिँ आफ्नो मूर्ख अहंकारमा बिर्सन्छु कि उहाँले माथिल्लो भाग देख्नुहुन्छ र म तलको भाग मात्र देख्छु। जबसम्म तान मौन हुँदैन र बनोट बन्द हुँदैन, परमेश्वरले चित्र खोल्नुहुने छैन र कारण व्याख्या गर्नुहुने छैन। कारिगर परमेश्वरका हातमा काला धागोहरू त्यति नै आवश्यक छन् जति उहाँले योजना गर्नुभएको ढाँचामा सुन र चाँदीका धागोहरू। पावल लेख्छन्, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेलाचाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेलाचाहिँ पूरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। हामी अहिले सबै थोक बुझ्दैनौँ, तर परमेश्वरले मात्रै बुझ्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।